यो अहिले चुनाव हुँदैछ नि, तपाईँलाई के लाग्छ चुनाव हुन्छ कि हुँदैन?
अब यसको कुनै भरोसा छैन हैन, किन चुनाव हुन्छ कि हुँदैन कुनै यसको खास ग्यारेन्टी छैन। सरकार चाहिँ चुनाव गर्छु भनेको छ तर उसको तयारी छैन।
हजुर।
त्यो भए हुनाले सरकारको बोली पनि दुईटा छ, बाहिर चुनाव गर्ने भन्ने भित्र नगर्ने लक्ष्य देखिन्छ।
अनि अहिले यो रवि कुलमान र बालेनको एकतालाई तपाईँले कसरी हेर्नु भएको छ?
ठिकै छ त, अब नयाँ साथीहरू आएको छ, नयाँ साथी आएर पुराना साथीहरूलाई विस्थापित गरेर भनेर कोही आउँछ भने, कोही राजनीतिमा आउँछ भने त्यसलाई स्वागत गर्नुपर्छ, त्यसलाई नकारात्मक लिनुपर्ने कुनै कारण छैन।
होइन, यो समाज विभिन्न टिप्पणीहरू उठिरहेको छ, उहाँहरू फेरि विदेशी दलाल हुन् के के भन्दै उठिरहेको छ नि त, त्यसमा कसरी हेर्नु?
त्यसका लागि त प्रमाणित गर्नु पर्ला नि त, त्यसका लागि प्रमाणित गर्नु पर्ला होइन, जसले आरोप लगाएको छ उसले प्रमाणित गर्नु पर्यो।
एउटा हल्ला के पनि चलाएको छ भने तपाईँ राजसभा प्रवेश गर्दै हुनुहुन्छ पनि
अहिले मेरो खास कुनै योजना छैन, कुनै प्लानिङ छैन। त्यो योजना र प्लानिङ भएका दिनमा म पत्रकार सम्मेलन गर्न, अहिले मेरो कुनै प्लानिङ छैन।
सम्भावना कतिको छ?
सम्भावना भन्ने कुरा सबै चिज हुन्छ, तर म अहिले खास मेरो कुनै कुराकानी पनि भएको छैन, त्यहाँ जाने मैले अहिले सोच बनाएको छैन। अहिले
आगामी चुनाव यदि फागुनमा भयो भने तपाईँ कहाँबाट उम्मेदवारी दिनुहुन्छ?
जुम्ला अर्काबाट जानुहुन्छ राप्रपा।
जुम्लाबाट। यो पार्टी कुन हुन्छ? राप्रपा।
हस्, होइन, अहिले त्यस्तो खास कुरा गरेका छैन हामीले।
रासपामा सम्भव छैन भन्छ अहिले।
हस्, धन्यवाद।